संविधान दिवसमा 601 कैदीलाई कैदी मिनाहा गर्ने सरकारको तयारी। आफूहरूले आर्जन गरेको अनुभव, ज्ञान र सिप जनताको हितका लागि केन्द्रित गरेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। मिडिया ट्रायलबाट बच्न सुझाव दिँदै गृहमन्त्री लेखकलाई रविले सुनाए यस्ता अनुभव। धरानमा खानेपानीको शुल्क र महसुल बढेपछि राजनैतिक दल आन्दोलित। बिरामी लिएर उडेको हेलिकप्टर खेतमा आकस्मिक अवतरण। कोटीहोम महायज्ञ शास्त्र विपरीत भएको आरोप, अर्थ सङ्कलन र वितरण अपारदर्शी। नमस्ते सहकारीका 8 जना विरुद्ध अदालतबाट पक्राउ पुर्जी, प्रबन्धक कारागार चलान। त्रिशुलीमा हराएको बस र बेपत्ता यात्रुको खोजीका लागि चीनसँग सहयोग माग्ने तयारी। राक्षसको कथा सुनाउँदै आर्जुले भनिन्, शेरबहादुर देउवाको वाइफ भएकाले म सबैको तारो बने। उपत्यकाको बाढी र डुबानमा फँसेका 70को उद्धार। बाढीले कुस्माका 45 घर जोखिममा। जनकपुरबाट काठमाडौँ उड्न लागेको यतिको जहाजमा प्राविधिक समस्या। बाढीले ढुङ्ग्रे खोलाको पुलमा क्षति। पूर्व पश्चिम राजमार्ग ठप्प। कैदीलाई चौकीदारबाट हटाइदिने धम्की दिएर जुत्ता र टिभी किनाउने जेलर विरुद्ध मुद्दा दायर। एयर होस्टेजलाई दुर्व्यवहार गरेको आरोपमा श्री एयरलाइन्सका यात्रु पक्राउ। पोखरामा दुर्घटना भएको यतिको जहाजमा अन्तिम समयमा अतालिएकी को पाइलट अन्जु र पाइलट बीचको कुराकानी यति बेला भाइरल। के थियो त कुराकानी, सोबारे जानकारी।
टर्कै आएन क्या सर, यो आउनु पर्यो नि त, टर्क 00 छ क्या सर। ओके।
माग सम्बोधन नभए कोशी सरकार विरुद्ध आन्दोलन गर्ने केदार कार्कीको घोषणा। गीत विवादित भएपछि शान्तिश्री परियारले मागिन् माफी। टिकटक मुख्यालयका कर्मचारीलाई फुड पोइजनिङ, 57 जनालाई अस्पताल पुर्याइयो। केरला पहिरोमा परेर 158 जनाको मृत्यु, 187 जना बेपत्ता। र आइसिसी वरीयतामा सीता राणा मगरले ब्याटिङ र अलराउन्डर दुवैतर्फ 5 स्थान सुधार गरिन्। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल साउन महिनाको 17 गते बिहिबार अगस्त 1 तारिक। प्रदोष व्रत विश्व स्तनपान सप्ताह प्रारम्भ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। यो वर्ष संविधान दिवसका दिन देशका विभिन्न जेलमा रहेका 601 कैदीलाई मिनाहाको प्रस्ताव अगाडि बढाउने तयारी गरिएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा कारागार व्यवस्थापन विभागका महानिर्देशक जयनारायण आचार्यले असल चालचलनका आधारमा 601 जना कैदीलाई माफी प्रस्ताव अगाडि बढाउन लागेको जानकारी दिएका हुन्। देशभर 72 जिल्लामा 75 कारागारमा हाल 28,613 कैदीबन्दी रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाले परिकल्पना गरेको राजनैतिक स्थायित्व, विकास र सुशासनका माध्यमबाट देशलाई समृद्धिको बाटोमा लैजान सके मात्रै अग्रजहरूले परिकल्पना गरेको लक्ष्यमा पुग्न सकिने बताएका छन्। डाक्टर दिल्ली रमण कल्याणी रेग्मी पुस्तकालय विकास समितिद्वारा बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले आफूले आर्जन गरेको अनुभव, ज्ञान, सिप, क्षमता र योग्यता देश र जनताको सर्वोत्तम हितका लागि केन्द्रित र समर्पित गर्नुपर्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक हुने टिप्पणी गरेका छन्। बुधबार गृहमन्त्री रमेश लेखकसहित उपस्थित भएको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले आफ्नो अनुभव सुनाएका हुन्। सभापति लामिछानेले मिडिया ट्रायलबाट गृह प्रशासनको मनोबल गिराउने काम हुने भएकाले पनि त्यसलाई सचेत भएर काम गर्न पनि गृहमन्त्री रमेश लेखकलाई सुझाव दिएका छन्। उनले भने मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ। मन्त्रीज्यू बच्नुहोला, हुन त तपाईलाई माया गर्नेहरू अलि बढी छन्, मैले त खरो भएर होला सकिन, तपाई सक्नुहोला। मिडिया ट्रायललाई यो संगठनलाई जोगाउनुहोस्। संगठनको एउटा मान्छे आइजी हुने हो। अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर काम अगाडि बढाउन नदिने यति धेरै कोसिस हुन्छ कि bijod.com, kantabijog.com, haribijog.com, news whatsapp.com सबै आइन्छ। अहिले पनि मिडिया ट्रायल भएको छ, पहिला यो गर भनिदिन्छन्, माहौल बनाउने काम गर्छन् र भएन भने विज्ञको इन्टरभ्यू पनि राखिदिनुपर्छ उनको भनाइरहेको छ।
धरानमा खानेपानीको जडान शुल्क र महसुल बढाएपछि विभिन्न 10 राजनैतिक दलले चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। यसअगाडि साउन 11 गते धरानमा क्रियाशील रहेको राजनैतिक दलले खानेपानीको शुल्क र महसुल पुरानै कायम गर्न माग राख्दै धरानमा खानेपानी व्यवस्थापन बोर्डलाई 72 घण्टे अल्टिमेटमसहित ज्ञापन पत्र बुझाएका थिए। अल्टिमेटम दिँदा पनि महसुल नघटाएपछि राजनैतिक दलले चरणबद्ध आन्दोलनको घोषणा गरेका हुन्। उनीहरूले यस अगाडि खानेपानीको पुरानै महसुल कायम गर्न माग गरेका थिए। व्यवस्थापन बोर्ड धरान उपमहानगरपालिका अन्तर्गत रहेको छ। खानेपानी बोर्डको अध्यक्ष उपमहानगरपालिका मेयर रहने व्यवस्था छ। खानेपानी बोर्ड सञ्चालनमा समस्या भएको भन्दै बोर्डका अध्यक्ष हर्कराई साम्पाङले खानेपानी जडान, होल चेन्ज, नामसारी मर्मत तथा परीक्षणमा लाग्ने शुल्क र खानेपानीको महसुलमा 900% भन्दा बढी वृद्धि गरेको धरानका राजनैतिक दलहरू आन्दोलित भएको जनाएका छन्। नगर प्रमुख साम्पाङले एकल निर्णयबाट शुल्क र महसुलमा वृद्धि गराएको धरानमा क्रियाशील राजनैतिक दलको आरोप रहेको छ। बोर्डले साउन महिनाबाट लागू हुने गरी खानेपानीको शुल्क महसुल वृद्धि गरेको हो। खानेपानी बोर्डले 11% देखि 9,900% सम्म शुल्क र महसुल वृद्धि गरेको पाइएको जनाइएको छ। डोल्पाबाट बिरामी लिएर सुर्खेत जाँदै गरेको हेलिकप्टर प्रतिकूल मौसमका कारण आकस्मिक अवतरण भएको छ। सुर्खेतको लेखवेसी नगरपालिका 6 पुरानो घाट नजिकै धान खेतीमा आकस्मिक अवतरण गरिएको हो। आकस्मिक अवतरणपछि हेलिकप्टर ठूलो दुर्घटनाबाट जोगिएको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी रूपेश खड्काका अनुसार हेलिकप्टर आकस्मिक अवतरण गरेपछि बिरामीलाई एम्बुलेन्स मार्फत प्रदेश अस्पताल पठाइएको छ। हिन्दू धर्मका आराध्य देवको रूपमा विराजमान पशुपतिनाथमा साउन महिनाभर कोट्यौम महायज्ञ नाममा वृहत धार्मिक अनुष्ठान भइरहेको छ। भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहेको यो समारोहको माहौलले पनि एउटा मनोरञ्जनात्मक कार्यक्रमको छनक दिन्छ। उसो त केदारनाथको शिरमा रहेको पशुपति मन्दिरको विशेष मौसम नै साउन महिना नै हो। यसमाथि पनि जकिजकाउ माहौलमा आयोजित वृहत महायज्ञ अनि चर्चित कथावाचक तथा वाचिकाको सहभागिताले भक्तजनको पर्याप्त आकर्षण देखिएको छ। दैनिक हजारौं भिड लाग्ने गर्छ। यज्ञमा आएर कथा सुन्ने मात्र नभई फोटो भिडियो खिच्नेदेखि नाचगान गर्ने र टिकटक बनाउने कार्य पनि भइरहेको छ। तुलनात्मक रूपमा महिला भक्तजनको उपस्थिति बाक्लो रहे पनि पुरुष पनि उल्लेखनीय रूपमा सहभागी छन्। वृद्धदेखि युवावर्ग र बालबालिका सक्रिय उपस्थित छन्। केही रमाइलोको निमित्त आएका छन् भने केही धार्मिक जागरण बोकेर आएका छन्। यसरी पशुपतिमा गुलझार भइरहँदा धर्म ज्ञानका ज्ञाताले भने महायज्ञ शास्त्रीय विधि सम्मत नभएको भन्दै आलोचना गरेका छन्। आर्थिक पारदर्शिताको प्रश्न पनि उठ्न थालेको छ। यस सम्बन्धमा महायज्ञको स्थलगत अवलोकनमा पनि त्यस्तो वस्तु स्थितिको वर्णन र उठेका प्रश्नको विमोचन भएको जनाइएको छ। काठमाडौँको तिनकुने स्थित नमस्ते बचत तथा ऋण सहकारीका 8 जनालाई पक्राउ गर्न अदालतले पक्राउ पुर्जी जारी गरेको छ। काठमाडौँ जिल्ला अदालतले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। नमस्तेका अध्यक्ष रविन्द्र थापा, श्रद्धा मगर, सुदन पाण्डे, जानुका सुवेदी, शनि साके, दिनेश राज सिगदेल, श्रवण मगर र अर्जुन भट्टराई विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। नमस्ते बचत तथा ऋण सहकारीका प्रबन्धक गणेश सिजापति कारागारमा छन्। 2080 माघमा उनलाई इन्टरपोलको सहयोगमा प्रहरीले नेपाल ल्याएर मुद्दा चलाएको थियो। यसअगाडि तिनकुनेमा कार्यालय रहेको सहकारीको कार्यालय अहिले बन्द रहेको छ। अदालतले जेठ 6 मा प्रहरी वित्त नयाँ बानेश्वरलाई पक्राउ गरेर पठाउन भन्दै पत्रचार गरेको हो। सरकारले त्रिशुली नदीमा हराएका दुईवटा बस र बेपत्ता यात्रुको खोजी गर्न चीनसँग सहयोग माग्ने तयारी गरेको छ। गृह सचिव एकनारायण अर्यालका अनुसार खोजीका लागि औपचारिक रूपमा चीन सरकारसँग आग्रह गर्ने तयारी भएको हो। यसअगाडि बेपत्ता यात्रु र बस खोज्नका लागि भारतसँग सहयोग मागेर टोली परिचालन गरेको थियो, तर बस र 38 जना यात्रुको अवस्था अझै पनि थाहा हुन सकेको छैन। भारतीय प्राविधिक टोली फर्किसकेको छ। गृह मन्त्रालयका सहसचिव एवं विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख डाक्टर भीष्म भूषालले नेपालमा रहेको चिनिया दूतावाससँग अनौपचारिक कुराकानी भइरहेको र औपचारिक रूपमा पत्र नै पठाउने तयारी पनि गरिरहेको जानकारी दिनुभएको छ। मुगलिन नारायणघाट सडक खण्ड अन्तर्गत चितवनको सिमतालमा गएको असार 28 गते लेदोसहितको पहिरोमा परी दुईवटा बस बगेका थिए। परराष्ट्रमन्त्री आर्जु राणाले आफूलाई शेरबहादुर देउवाको पत्नी भएकै कारण सबैले विभिन्न आरोप लगाएको दुखेसो गरेकी छन्। बुधबार त्रिपुरेश्वर स्थित राजधानी र कन्सुलर विभागको निरीक्षणमा पुगेकी आर्जु राणाले पत्रकारमाझ टिकापुर भुटानी शरणार्थी प्रकरणमा निराधार आरोप लगाएको जिकिर गरेकी हुन्। शेरबहादुर देउवाको वाइफ भएकाले सबैको तारो बनेको भन्दै उनले राक्षसको कथा सुनाएकी छन्। उनले रवि लामिछाने गृहमन्त्री हुँदा 2 महिना टिकापुर फाइल सर्च गर्न पठाएको पनि बताएकी छन्। पठाउनु भयो फाइल सर्च गर्न, त्यसको रिपोर्ट उहाँ गृहमन्त्री हुनु 2 महिना अगाडि नै आइसकेको छ। सबै पल्टाएर हेर्नुभयो भन्ने एभ्रिथिङ देख्नुहुन्छ। भुटानी शरणार्थीमा अदालतमा गएर प्रहरीले बुझाएको प्रतिवेदनमा पनि पैसा लिने दिनेको नाम उल्लेख छ, त्यसमा मेरो कहीँ नाम छैन, मन्त्री राणाको भनाइरहेको छ। भुटानी शरणार्थी प्रकरणलाई लिएर पनि आफूसँग कुरा गरेको टेपको बारेमा सम्बन्धमा पनि व्यक्तिले मलाई चिन्दिन भनेर बयान दिइसकेको अवस्थामा सुनियोजित ढंगबाट बाहिर ल्याएको उनले जिकिर गरिन्। काठमाडौँ उपत्यकाको 3 जिल्लामा गैर राति आएको वर्षापछिको बाढी र डुबानबाट प्रभावित 70 जनाको उद्धार गरिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी वरिष्ठ परीक्षक दिनेश राज मैनालीले काठमाडौँबाट 18, ललितपुरबाट 24 र भक्तपुरबाट 28 जनाको उद्धार गरिएको हो। उनले राति ठाउँ ठाउँमा प्रहरी परिचालन गरी उद्धार गरेको बताउँदै उपत्यका भएर बग्ने सबैजसो नदी खोलामा बाढीको उच्च बहाव हुँदा नदी किनारामा धेरै क्षेत्र डुबानामा परेको बताएका हुन्। राति परेको भारी वर्षापछि बाढीमा परेर काठमाडौँमा एकजनाको निधन पनि भएको छ। गैराती आएको भीषण वर्षापछिको बाढीका कारण पर्वतको सदरमुकाम कुस्मामा 45 घर जोखिममा परेका छन्। कुस्मा बजारको 0 किमी भन्दा माथि रहेको गजौटे खोलामा आएको ग्रेगान सहितको बाढीले पुरिएपछि सिंहको बस्ती नै जोखिममा परेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार कुस्मा नगरपालिका 4 का वडाध्यक्ष दिनेश श्रेष्ठ सहित गंगराज परियार, वीरबहादुर परियार लगायतका 12 घरमा बाढी पसेर क्षति पुर्याएको भने अन्य घर जोखिममा परेका हुन्। समयमै घरका बासिन्दा सुरक्षित स्थानमा सारेका कारण मानवीय क्षति हुन नपाएको प्रहरी निरीक्षक भुवन बरामले जानकारी दिएका हुन्। स्थानीय शिवलाल सार्कीका अनुसार 0 किमी नारायण स्थान र दलित बस्तीका गरिब 45 भन्दा बढी घर जोखिममा परेका छन्। बाढीले हरेक घरमा आँगन पिँढी र कोठा ढुङ्गो माटो समेत पुरेको छ। जनकपुर स्थित जनकपुर विमानस्थलबाट काठमाडौँ उड्न लागेको यति एयरलाइन्सको जहाजमा गडबडी देखिएपछि उडान रोकिएको छ। दिउँसो 1:30 बजे काठमाडौँ उड्न लागेको जहाजमा प्राविधिक समस्या देखिएको यति एयरलाइन्सका कर्मचारी सुदीप महतोले बताएका थिए। उनले भने, के समस्या भयो हामीलाई थाहा भएन, पाइलट सरलाई नै थाहा होला। जहाज मर्मतका लागि काठमाडौँबाट इन्जिनियर आएको पनि जनाइएको छ। अचानक जहाज बिग्रेपछि यात्रु भने अल्पत्र परेका थिए। महोत्तरीको बर्दिवास नगरपालिकाको माईस्थान जंगलस्थित रहेको ढुङ्ग्रे खोला बेलगाछी पुल बाढीले क्षतिग्रस्त भएपछि महेन्द्र राजमार्गमा यातायात सेवा ठप्प भएको छ। भारी वर्षाले गए राति 2 बजे उक्त पुल र सडक जोड्ने स्टेप बगेपछि माईस्थान सडक खण्ड यातायात सेवा अवरुद्ध भएको प्रहरीले जनाएको छ। बिहानबाट नै प्रहरी र प्राविधिक टोली उक्त पुलको मर्मत सम्भारमा खटिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी सन्तुलाल जयसवालले जानकारी दिएका हुन्। उनका अनुसार दिनभर पुल मर्मत गरिसक्ने गरी काम भइरहेको थियो। यात्रुवाहक हलुका सवारी माईस्थान गौशाला हुँदै कान्ति बजार लक्ष्मीमिया भएर राजमार्ग गुडेका छन् भने हेभी गाडीलाई भने गौशाला फुलेजोर मंगलावा हुँदै राजमार्ग पुग्ने गरी पठाइएको जनाइएको छ। गैराती पहाडी क्षेत्रमा भएको भारी वर्षाले रातु खोलामा समेत ठूलो बाढी आएको थियो। नवलपरासी पश्चिम जिल्ला कारागारका प्रमुख जेलर विनोद कुमार दत्त कर्ण विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेपछि शाखा अधिकृत दर्जाका कर्ण विरुद्ध अभियोग पत्र दायर गरिएको हो। आयोगका अनुसार कर्णले कारागारमा चौकीदार रहेका व्यक्तिलाई उक्त जिम्मेवारबाट हटाइदिने र कैद माफी मिनाहाका लागि पनि सिफारिस नगर्ने धम्की दिएर टिभी र जुत्ता खरिद गर्न लगाएको र 1,50,000 रुपियाँ लिएको आरोप लगाइएको छ। उनले 5,000 रुपियाँ पर्ने जुत्ता किन्न लगाएको र 1,26,400 रुपियाँ पर्ने टिभी खरिद गर्न लगाएको आरोप पत्रमा उल्लेख छ। श्री एयरलाइन्सको एयर होस्टेजलाई दुर्व्यवहार गरेको आरोपमा एकजना यात्रुलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँबाट उडेको जहाज धनगढीमा अवतरण भएपछि शिवराज ओझालाई पक्राउ गरेको कैलालीका एसपी पदम विष्टले जानकारी दिएका छन्। कैलालीको गोदावरी नगरपालिका 1 भएका ओझालाई प्रहरीले अभद्र व्यवहार मुद्दामा अनुसन्धान गरेको छ। मंगलबार काठमाडौँबाट धनगढी जाने क्रममा उनले सुरुमा एयर होस्टेजसँग विवाद बढाएपछि विमानका अरू कर्मचारीलाई पनि दुर्व्यवहार गरेको आरोप लागेको छ। 2079 माघ 1 गते पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटना हुनु केही मिनेट अगाडिको ककपिट भोइस रेकर्ड यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। उक्त अडियोमा पाइलट कमल केसी र को पाइलट अन्जु खतिवडा बीचको अवतरण हुने बेलाको संवाद सुन्न सकिन्छ। संवादको अन्तिममा को पाइलट खतिवडा जहाजमा पावर आएन भन्दै अत्तालिएको सुनिन्छ। त्यसको केही सेकेन्डमा नै जहाज दुर्घटना हुन्छ, जसमा 72 जनाको निधन भएको थियो। जहाज दुर्घटनापछि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरेको संयोजकत्वमा जाँचबुझ आयोगले करिब 9 महिना लगाएर प्रतिवेदन तयार पारेको थियो। उक्त प्रतिवेदनमा जहाज दुर्घटनामा चालक दलको कमजोरी रहेको निष्कर्ष निकालिएको छ। हालै सार्वजनिक भएको ककपिट भोइस रेकर्ड सुनेपछि चालक दलकै कमजोरी भएको वरिष्ठ पाइलटहरूले समेत बताएका छन्। आखिर के भएको थियो त अन्तिम समयमा? के कारणले जहाज दुर्घटनाबाट जोगिन सकेन? भविष्यका लागि यसको शिक्षा के हुन सक्छ? यसबारेमा पाइलटहरूका अनुसार अडियो सुनिसकेपछि वरिष्ठ पाइलट कुमार पाण्डेले जहाजमा गलत लिभर तानिएको कारण ल्यान्डिङमा इन्जिन बन्द भएको बताएका छन्। जहाजमा दुईवटा लिभर सँगसँगै हुन्छ। स्पिड कन्ट्रोल गरेर जहाज ल्यान्डिङ गर्न प्लस तान्न खोजेको तर अर्कै लिभर तानेको देखिन्छ। उनले भने, यसले दुवै इन्जिन सटडाउन भयो, पावर पुगेन। त्यसपछि को पाइलट पावर आएन पावर आएन भन्दै अतालिएको सुनिन्छ। यसलाई मानवीय त्रुटि नै मानिने पाण्डेको भनाइ छ। ककपिट रेकर्डमा सुनेअनुसार पाइलट र को पाइलटबीच कुराकानी राम्रो तालमेल नभएको पनि पाण्डेको भनाइ छ। जतिबेला पावर आएन भन्दै को पाइलट आत्तिन्छन् र इन्जिनमा समस्या आएको संकेत गर्छिन्, त्यतिबेला पाइलट केसीले तत्काल प्रतिक्रिया दिएको भए र सही निर्णय लिएको भए पनि विमान दुर्घटना हुनबाट जोगिन सक्थ्यो। उनले भने, ककपिटको संवादले केही कुरा स्पष्टसँग देखिएको एक अर्का पाइलटको भनाइ छ। को पाइलटमा अनुभवको कमी, पाइलटले उनको कुरा क्रस भेरिफाई गर्न चुकेको र अन्तिम समय हतारिएका कारण दुर्घटना भएको देखिन्छ, उनले भने। उनका अनुसार को पाइलटको भरमा मात्र उडान गर्नु पाइलटको कमजोरी हो। पाइलट आफैले पनि क्रस भेरिफाई गर्नुपर्ने उनको भनाइ छ। जहाज अवतरणको बेलामा पाइलटले चेकलिस्ट पढ्छन् र को पाइलटले भेरिफाई गर्छन्। यो जुनसुकै उडानमा हुन्छ। उनले भने, यो जहाजमा क्रस चेक भेरिफाई गरेको सुनिँदैन, त्यहाँ पनि कमजोर देखिन्छ। अडियो अनुसार को पाइलट खतिवडा रनवे र जहाज ल्यान्डमा बढी फोकस भएको सुनिने उनको भनाइ छ। क्याप्टेन भने कुरा सुनिरहेको छ तर प्रतिक्रिया दिएको देखिँदैन। उनले अगाडि भने, हवाई नियमअनुसार पनि जहाज टेकअफदेखि ल्यान्ड नहुन्जेलसम्म ध्यानपूर्वक नियम पालना गर्नुपर्ने हुन्छ। त्यसो गरेको देखिँदैन। पाइलट र को पाइलटको राम्रो समन्वय गरेको भए दुर्घटना नहुने उनको भनाइरहेको छ। अडियो सुन्दा को पाइलट केही अगाडिबाट नै आत्तिएको सुनिन्छ। कमानमा हिँडेपछि कति पनि डराउनुहुन्न। उनले भने, यात्रा गर्दै गर्दा कहिल्यै पनि हतारिनु हुँदैन, त्यसैले त्यसबाट क्षति पुग्छ। यस्ता घटना अन्य मुलुकमा पनि हुने वरिष्ठ पाइलट पाण्डेको भनाइरहेको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले वर्तमान सरकार विरुद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्। बुधबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै 8 बुँदे माग सार्वजनिक गरेका कार्कीले सम्बोधन नभई आन्दोलन गर्ने घोषणा गरेका हुन्। कार्कीले आफ्नो नेतृत्व सरकारमा हुँदा भएका महत्वपूर्ण योजनालाई समावेश गर्न माग गरेका छन्। उनले 10 वर्ष मुनिका बालबालिकालाई निशुल्क उपचार, जनावर मैत्री जंगल, महिला स्वयंसेवकलाई प्रोत्साहन कार्यक्रम, केसलिया करिडोर निर्माण, विपन्न विद्यार्थीलाई छात्रवृत्ति, सुकुम्बासीलाई जग्गा खरिदमा ब्याज अनुदान र प्रदेशमा सगरमाथा दिवस मनाउने कार्यक्रम सम्बोधन गर्न माग गरेका छन्। आफ्नो नेतृत्वमा सुरु भएको राम्रा कामलाई अविच्छिन्न उत्तराधिकारी रहने यो सरकारले पनि अगाडि बढाउन उनको माग छ। आफ्नो पछिल्लो गीत बिस्ताराले पोलोलाई लिएर धेरै आलोचना र विरोध भएपछि गायिका शान्तिश्री परियारले दर्शक श्रोतामाझ माफी मागेकी छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य समेत रहेकी उनले संस्था र दर्शक दुवैको हित विपरीत रहेको भन्दै विज्ञप्ति जारी गर्दै माफी मागेकी हुन्। आगामी दिनमा शब्द छनौट गरी गाउने बाचा गर्दै उनले अब हिँड्दा ख्याल गरेर हिँड्ने बताएकी छिन्। शान्तिश्रीले भनेकी छन्, कहिलेकाहीँ सधैँ हिँडिरहेको बाटोमा पनि ठेस लाग्दो रहेछ। त्यहाँबाट लागेको थोरै चोट, जुन चोटले आफूसँगै आफ्ना र आफ्ना शुभचिन्तकहरू धेरै दुख्ने रहेछन्। त्यसैले अब हिँड्दा ख्याल गरेर हिँड्नेछु। साउन 11 मा युट्युबमा रिलिज भएको तीज गीत बिस्ताराले पोलोमा शान्तिश्री र हरिगिरी विमर्शीको स्वर रहेको छ। गिरीकै संगीत रहेको गीतमा अपाचे शब्द रहेको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ।
भिडियो सेयरिङ एप टिकटकको मातृ कम्पनी बाइट डान्स सिंगापुरमा रहेको मुख्यालयमा खाद्य विषाक्तता अर्थात् फुड पोइजनिङका कारण 50 जना भन्दा धेरै कर्मचारी बिरामी भएका छन्। 60 जना कर्मचारीलाई पेटसँग जोडिएको समस्या भएको पाइएको र 57 जनालाई उपचारको लागि अस्पताल भर्ना गरिएको बीबीसीले जनाएको छ। स्वास्थ्य एवं खाद्य सुरक्षा अधिकारीले पनि यस विषयमा जाँच गरिरहेका छन्। बाइट डान्सको कार्यालयमा कुनै पनि प्रकारको खाना बन्दैन र आफ्नो खाद्य आपूर्तिका लागि तेस्रो पक्षमा निर्भर रहने गर्छ। दक्षिण भारतको केरला राज्यमा मंगलबार राति गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 158 पुगेको छ। वायनाडा जिल्लाको मुन्दाकै र चोरलमालामा गएको भीषण पहिरोमा परी 187 जना बेपत्ता भएका छन्। केरलाको मुख्यमन्त्री पिनराई विजयनले उद्धार र घाइतेको उपचार जारी रहेको बताएका छन्। उनका अनुसार 3000 व्यक्तिलाई उद्धार केन्द्रमा राखिएको छ। अहिले पनि भारी वर्षा भएको र पुल बगेका कारण उद्धारमा कठिनाई भएको जनाइएको हो। आईसीसी महिला टी20 क्रिकेट विश्व वरीयताको ब्याटिङतर्फ नेपालकी सीता राणा मगरले 5 स्थान सुधार गरेकी छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा सीता राणा 5 स्थान सुधार गर्दै 77औं स्थानमा आइपुगेकी छन्। यो सूचीमा रुबिना छेत्री 1 स्थान सुधार गर्दै 85औं स्थानमा पुगेकी छन्। महिला टी20 वरीयताको ब्याटिङतर्फ अस्ट्रेलियाकी बेथ मुनी शीर्ष स्थानमा रहेकी छन्। यसैगरी महिला टी20 वरीयताको अलराउन्डमा सीता राणा मगरले 5 स्थान सुधार गरेकी छन्। उनी 5 स्थान सुधार गर्दै 53औं स्थानमा आएकी छन्। नेपालकी कप्तान इन्दु वर्माको स्थान सुधार हुँदै 66औं स्थानमा आएकी छन्। रुबिना छेत्री 1 स्थान तल झर्दै 49औंमा आएकी छन्।
हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।